एउटा नानी आयुषलाई मन पराउने एउटा आमा हो, एकल महिला नै हो म पनि। त्यो भएको हुनाले किन आज आमाको पडकास्टले, आमाको हरेक कुराले बाबुले असर परेको जस्तो लाग्यो। हरेक उसको नयाँ आर्टिकल आइरहेछ, हरेक कुरामा उसको ब्याड कमेन्ट, गाली सराप दुनियाँभर यो कुराहरू देखेर एकदमै दुःख लागिरहेछ। किनभने के भन्नु चाहन्छु भने बहिनी, नानी बहिनी, हजुरलाई मेरो दिलैदेखि एकदमै धेरै रेस्पेक्ट माया छ। हजुर पनि एक सिङ्गल आमा हुनुहुन्छ, म पनि एउटा सिङ्गल आमा हो। मैले पनि सानैमा आफ्नो श्रीमान गुमाएर मेरो पनि दुईजना सन्तान छ। सन्तानको माया, सन्तानको उन्नति प्रगति कति स्ट्रगल गरेर हुर्काउनु पर्छ, सबै कुरा मैले पनि भोगेको छु बहिनी। हामी जस्तो भोगाइ भएको, हामी जस्तो धेरैजना महिला हुनुहुन्छ। त्यो भएको हुनाले बहिनी म चाहिँ के भन्न चाहन्छु भने के अरे आफ्नो छोराछोरीलाई हाम्रो कर्तव्य हो, हामीले हाम्रो छोराछोरीले पढाउनु, बढाउनु, हुर्काउनु, आफ्नो खुट्टामा उभ्याउनु। जब आफ्नो खुट्टामा उभिन्छ तब हामीले त्यो जिम्मेवारी मुक्त हुन्छौँ। हामी खुसी हुनुपर्छ बहिनी, किनकि हामी आमा हो, हामी त्यस्तो जिम्मेवारीबाट हामी मुक्त भइसकेको हुन्छौँ। त्यही भएर हामी खुसी हौँ। हजुर त यति भाग्यमानी हुनुहुन्छ कि हजुरको छोरालाई दुनियाँ सारा दाजुभाइ दिदी बहिनीदेखि लिएर आमाहरू, हामी जस्तो बुढापाका आमाहरू सबैको मनमा बस्नु सफल भएको छ, सबैको माया र आशीर्वाद पाएको छ बाबुले। र खुसी मान्नुहोस्। हजुरलाई पनि बितेको दिन फर्केर कहिले हेर्नु नपरोस्। हजुरको नयाँ बिजनेस, व्यापार बिजनेस उन्नति प्रगति होस्। हजुरले कहिल्यै पनि कसैको सहारा लिनु नपरोस्। एकदम साहसी महिला हुनुहुन्छ, रेस्पेक्ट छ हजुरलाई बहिनी, किनकि हामी आमा हो। हामीले छोराहरूलाई, छोराछोरीलाई हमेसा के अरे माफ गर्नुपर्छ। अनि उनीहरूको जिन्दगीमा जो आउँछन् उनीहरूलाई हामीले स्वीकार्नुपर्छ। किनभने यो बाबु र नानी हजुरहरूको बिचमा के मिसअन्डरस्ट्यान्डिङ भयो हामी त देख्दैनौँ, तर यहाँनिर अहिले जति देखेको उसमा चाहिँ अब आमाको पीडा देखेर सबैलाई मन दुख्छ, छोरा टुरा छोरा देखेर सबैलाई माया लाग्छ। हामी दुई पक्षका आमाहरू भयौँ, तर हामी कुनै आमाको दुश्मन होइनौँ, किनकि यो पीडा उहरू सबै हामी आमालाई थाहा छ। त्यो भएकोले हामीले आमाले के पनि गर्नुपर्छ भने बहिनी, आफ्नो छोराले चाहेको मान्छे, आफ्नो छोरालाई साथ दिने मान्छेलाई चाहे ऊ गलतै होस् हाम्रो नजरमा, तर पनि हामीले छोराको खुसीको लागि स्वीकार्नुपर्ने हुन्छ। अनि अर्को कुरा बहिनी, हजुरको छोरा हो, जतिसुकै गरे पनि हजुरको छोरा हो, हजुरको बुहारी हो, हक्कैले हजुर उनीहरूलाई हजुरले जे पनि भन्नु सक्नुहुन्छ। उनीहरूलाई यहाँ मलाई यो त्यो भएन, आफूलाई दुःख परेकोलाई भन्नु सक्नुहुन्छ। बहिनी हजुरको छोरा हो, हामी त अर्का, हामी त कुनै केको रिस्ता पनि छैन, हामी त एउटा माया मात्रै हो, हाम्रो त माया मात्रै हो। भोलि कसको छोरा भन्दा फल्ना नानु सिंहको छोरा भनेर सबैले हुन्छ, हजुरको नाम सुवास हुन्छ, हजुरको छोराले उन्नति प्रगति गर्यो, हजुरकै नाम सुवास हुन्छ। फेरि एउटा कुरा, भोलि गएर हजुरलाई केही दुःख परेको बेलामा ऊ मेच्योर भएर पनि, उसलाई सबै कुरा भरिभराउ भएर सम्पूर्ण भएर पनि आज भोलि आमालाई दुःख परेको खण्डमा हेरेन भने हामी सबै आमाले उसलाई घोक्रे ठ्याक ल्याएर हजुरलाई कसरी उसले गर्दैन, एउटा उसले पनि हामी सबैले हामी उसलाई खैँच्याउन सक्छौँ र अधिकार, आमाको अधिकार दिलाउन सक्छौँ। बहिनी साथ दिनुहोस्, आशीर्वाद दिनुहोस् हजुरको छोरालाई। अहिले उसको आर्टिकल आइरहेछ, त्यो आर्टिकलमा दुनियाँ नराम्रो कमेन्ट भएर दुनियाँ उसले कति असर परिरहेको छ। बहिनी हामी हजुरको छोरालाई माया गर्ने आमाहरू हामीसँग पनि कुनै पैसा भएर होइन, एउटा टुहुरा छोराले गरी खाओस् भनेर कति उहाँको आर्टिकलको लागि हामीले कति कसो जुगाड गरेर उहाँको आर्टिकल लिइदिन्छौँ, बाबुलाई राम्रो होस् भनेर। अनि उहाँ खाडी मुलुकमा कहाँ कहाँ यो अमेरिका, अस्ट्रेलिया कहाँ कहाँ हुनेहरू सबैले दुःख गरेर गरेको के अरे सहयोगलाई कति दुःखले एउटा बाबुले राम्रो गरोस् भनेर सबैले सहयोग गरिरहनु भएको छ। बहिनी यसै गरी हामी सारा संसारले हजुरको छोरालाई सपोर्ट गरेको छौँ। कसको छोरा? हजुरको छोरा, हाम्रो त होइन, हाम्रो त कुनै सम्बन्ध छैन। हामी कुनै केही एउटा भ्युज कुनै त्यस्तो केही जान्ने मान्छे पनि होइन। एउटा माया, एउटा बिचरा ढुरा छोरा भनेर माया गरेको, एउटा भर्खरको अल्लरे केटा गरी खानु खोजिरहेछ भनेर उसलाई साथ सपोर्ट गरेको बहिनी, उसलाई माफ गर्नुहोस्, अहिले सानै छ, उसले केही बुझेको छैन। किनकि कता कता ऊ म्याच्योर भएर उसले नगरेको भए पनि उसलाई हामी सबैले गाली गर्थ्यौँ, सबैले उसलाई हामी भन्नु सुहाउँथ्यो। किनकि अहिले उसको उमेरको मान्छे त ललरे बल्लरे भएर के के गरिरहेको छ, कति छोराहरूले आमा बाउलाई रुवाएर उहाँ गाँजा धतुरो खाएर ज्यान मारेर के के गरेर चाहिँ उहाँ कस्तो कस्तो काण्ड गरेर चाहिँ आमाहरूलाई रुवाइराखेको छ, तर पनि त सहिराखेको छ भनेदेखि हजुरको छोराले चाहिँ के गरेर एउटा हजुरले नचाहेको मान्छे बिहा गर्यो। यो सम्बन्धमा पनि हजुरहरूले नै सपोर्ट गर्नुभएको हामीले त्यही देखिरहेको छौँ। पाकिस्तानसम्म गएर चाहिँ दुबईसम्म गएर हजुरको परिवार गएर मग्नी गरिदिनु भयो, सगाई गरिदिनु भयो। किनकि थाहा थियो ऊ अर्कै धर्मको मान्छे, ऊ अर्कै कल्चरको मान्छे, ऊ विदेशी मान्छे। त्यो सुरुमा उनीहरू जोडिँदा जोडिँदै यस्तो हुँदैन नानी, हाम्रो धर्म कर्म कुनै संस्कार मिल्दैन भनेर बेलैमा हजुरहरूले चाहिँ उनीहरूलाई अलगाउनुको सट्टा हजुरहरूले नै परिवार मिलेर जोड्नुभयो। अनि जोड्दा जोड्दा हामी जनताले पनि, हामी सबैले पनि हामीलाई उनीहरूको जोडीलाई मन पर्यो, साथ सपोर्ट गऱ्यौँ। उनीहरूले एउटा एक साथ भएको देख्नु चाह्यौँ। अनि हामी सबै दोषी हो, किनभने हामीले पनि उनीहरू दुईजना एक भएको, सँगै भएको देख्नु चाह्यौँ, उनीहरूको विवाह भएको देख्नु चाह्यौँ। हामी सबै दोषी हौँ। अब अहिले सबै कुरा भएर उनीहरू एक भयो, उनीहरूको माया मोह बस्यो, अहिले छुट्टिनै सकेन। अब कति कुरा अब हाम्रो कल्चर मिल्दैन, केही बेला हामीले भनेको जस्तो नहोला, तैपनि छोरा खुसी छ भने छोराको खुसीमा हामी खुसी हुनुपर्छ बहिनी। त्यसले गर्दाखेरि माफ गर्नुहोस् छोरालाई, हजुरको छोरा हो। भोलि गएर यस्तै भइरह्यो भने अब हामी उसले माया गर्ने सपोर्ट गर्ने मान्छे पनि सबै हटेर गयौँ भने घर त छ नि, घरले त खानु दिँदैन, त्यो घरलाई मेन्टेन गर्नु, त्यो व्यापार बिजनेसलाई मेन्टेन गर्नु पैसै चाहिन्छ। अनि हजुरको छोराको व्यापार बिजनेस सबै डम्माडोल भएर छोरा चाहिँ पहिलाकै ठाउँमा आयो भने हजुरलाई खुसी लाग्छ। अनि अब यस्तै चालले हो भने त अब हामीले माया गर्नेले पनि त हामीले कति गरेका छौँ, तर आमा र बिचको दुईजनाको झगडामा हामीलाई पनि पर्नु मन लाग्दैन। अब दुनियाँभर कमेन्टहरू के के कुराहरू सुनेपछि हामीलाई पनि रिस उठ्छ। अब त्यो भएर त्यही अनुसारको ऊ जवाफ हुन्छ। अनि त्यस्तो यो दुईजनाको बिचमा हामीलाई खाइन पाइ भित्तामा परेर, भित्तामा दुनियाँको नजरमा गिरेर यस्तो हुनुभन्दा बरु हामी पनि हट्नु, पछाडि हट्नुतिरै बाटो रोजिन्छ। त्यसले गर्दाखेरि के तपाईँको छोरालाई त्यो पहिलाको ठाउँमा देख्नुहुन्छ? यदि साँचो आमा तपाईँलाई साँच्चै माया गरेको मान्छेसँग तपाईँलाई त प्रेम विवाह गर्नुभएको भनेर भन्नुहुन्छ। यदि तपाईँको प्रेम विवाह साँचो थियो भने तपाईँको प्रेमको चिनो हो तपाईँको छोरा। यो छोरालाई चाहिँ तपाईँले राम्रो भएको देख्न चाहनुहुन्छ। तपाईँको श्रीमानको पनि आत्माले माथि शान्ति पाउँछ। उहाँ त बिलेर जानुभयो, उहाँको शरीर त छैन, तर उहाँको आत्मा त जिउँदैछ, उहाँबाट देखिराखेको हुन्छ। जे त्यसले गर्दाखेरि उहाँको आत्माको शान्तिको लागि हजुरको छोरालाई साथ सपोर्ट गर्नुहोस्। हामी सबै हजुरको साथ सपोर्टमा छौँ। भोलि गएर आफू हजुरलाई अप्ठ्यारो परेको खण्डमा पनि छोराबुहारीले हेरेन भने हामी समाज कहाँ गएर मर्छौँ र हामीले देखिराखेको छौँ, सुरुदेखि हामी छँदैछौँ भनेर भन्न चाहन्छु बहिनी। यति नै भन्न चाहन्छु मेरो मनको कुरा। म त एउटा हाउसवाइफ, केही नजान्ने केही नबुझ्ने, म पनि सिङ्गल आमा हो। त्यो भएको हुनाले मेरो चाहिँ बिन्ती छ हजुरलाई, माफ गर्नुहोस् हजुरको छोरालाई। हजुरको व्यापार बिजनेस अति नै उन्नति प्रगति होस्, हजुरको पनि पहिलाको दुःख कहिले फर्केर हेर्नु नपोस्, आउने दिन यति राम्रो होस् कि हजुरको म हजुरलाई यही भन्न चाहन्छु बहिनी। नमस्कार।